नमस्कार मित्रहरू, म आज यहाँहरूलाई मौनको शक्ति अथवा मौन भक्ति सम्बन्धी एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एकजना गुरु आफ्ना शिष्यहरूलाई ध्यान गर्न सिकाउनु हुँदो रहेछ, विभिन्न मन्त्रहरू जप गर्न सिकाउनु हुँदो रहेछ र आफू पनि आफ्ना विद्यार्थीहरूसँगै, गुरुकुलका विद्यार्थीहरूसँगै बसेर ध्यान गर्नुहुँदो रहेछ। विद्यार्थीहरूतिर आफू फर्केर अनि विद्यार्थीहरूलाई पनि आँखा बन्द गरेर ध्यान गर्न लगाउने र आफू पनि ध्यान गर्ने गर्नुहुँदो रहेछ। तर विद्यार्थीहरू चाहिँ कहिलेकाहीँ गुरुले आँखा बन्द गर्न भने पनि आँखा खोलेर हेर्दा रहेछन् गुरु के गर्दै हुनुहुन्छ भनेर, साथीहरू के गर्दैछन् भनेर। अनि एक दिन एकजना विद्यार्थीले चाहिँ आफूहरू चाहिँ मन्त्र उच्चारण, गुरुले मन्त्र दिनुभएको छ, त्यो मन्त्र जप्दाखेरि आफ्ना ओठहरू हल्लिन्छन्, मुख चल्छन्, त्यसरी ध्यान गर्दै गरेको आफूले। तर गुरुको मुख चाहिँ ध्यानमा बसेका बेला एकदम शान्त मौन भएको, मुख नचलेको नहल्लिएको उनले देखेछन्। अनि उनलाई आश्चर्य लागेछ र गुरुलाई सोधेछन् ध्यानबाट उठिसकेपछि, गुरुदेव हामी चाहिँ ध्यान गर्दा हाम्रो मुख हल्लिन्छ, हामी मन्त्र उच्चारण गर्छौँ मनमा नै र ओठ पनि चलिराखेका हुन्छन्, हजुर त केही पनि गर्नुहुँदो रहेछ, त्यत्तिकै बस्नुहुँदो रहेछ, त्यसरी पनि ध्यान हुन्छ र मन्त्र नभनिकन ध्यान कसरी गर्नुहुन्छ, कि हामीलाई अर्कै सिकाएर आफू अर्कै गर्नुहुन्छ कि, यसरी जिज्ञासा राखिसकेपछि अनि गुरुले एकछिन ती विद्यार्थीतिर हेर्नुभएछ प्रसन्न जस्तै मुद्रामा र अनि उहाँले एउटा सानो कहानी सुनाउँछु म तिमीहरूलाई भनेर सुनाउनु भएछ। र त्यो कहानी चाहिँ कस्तो रहेछ भने, गुरुजी कुनै मन्दिरमा नियमित रूपमा दर्शन गर्न जानुहुँदो रहेछ केही समय अघि, र त्यहाँ जाँदाखेरि मन्दिरको गेटमा चाहिँ एकजना माग्ने भिखारी, अब फाटेका लुगा लगाएका अनि एकदमै गरिब जस्तो त्यस्तो देखिने व्यक्ति मन्दिरको गेटमा यसो उभिने अनि एकछिन उभिने, त्यहाँ आँखा बन्द गरेर उभिने, तर केही पनि मुखले नभन्ने अनि भित्र पनि नजाने, मन्दिरभित्र पनि नजाने, बाहिर गेटबाटै मन्दिरतिर हेर्ने, एकछिन उभिने आँखा चिम्लेर अनि त्यहाँबाट फर्केर जाने, त्यसो गर्दा रहेछन्। धेरै पटक ती भिखारीले, ती मगन्तेले त्यसो गरेको देखेपछि अनि गुरुजीलाई चाहिँ जिज्ञासा भएछ। सबै मान्छेहरू भित्र जान्छन्, घन्टी बजाउँछन्, ठुल्ठुला स्वरमा स्तोत्र मन्त्रहरू पाठ गर्छन् अनि के के मागिराखेका पनि हुन्छन् बोलेर आवाज निकालेर, अनि तिमी चाहिँ यहीँ बाहिर गेटमा उभिएर गेटबाटै भित्रतिर हेरेर त्यही पनि केही पनि नबोलिकन फर्केर जान्छौ, अनि कसरी तिम्रो मनोकाङ्क्षा पुरा हुन्छ त भनेर गुरुले सोध्नुभएछ। अनि ती भिखारीले भनेछन्, हेर्नुहोस्, भगवान्ले म यहाँ आएर उभिसकेपछि मेरो अवस्था हेरेर मलाई के चिजको आवश्यकता छ भन्ने कुरा थाहा पाउनुहुन्न र मेरो शरीर नाङ्गो छ, आधा नाङ्गो शरीर लिएर म यहाँ उभिएको छु, मलाई वस्त्रको खाँचो छ भन्ने भगवान्लाई थाहा हुन्छ, म पेट मेरो आधी खाली छ, म भोकै छु, अनि म भोकै भएको कुरा भगवान्लाई थाहा हुन्छ र उहाँले के बन्दोबस्त गर्नुपर्छ त्यो भगवान्ले जान्नुहुन्छ। अब मै भोको भएपछि मेरा परिवारका सदस्यहरू, मै नाङ्गो भएपछि मेरा परिवारका सदस्यहरू पनि भोकै नाङ्गै छन् भन्ने कुरा भगवान्ले आफै बुझिहाल्नुहुन्छ। त्यसो हुँदा मैले यहाँ आएर केही भनिरहनु पर्दैन, पुकार गरिरहनु पर्दैन, त्यो भगवान्ले जान्नुहुन्छ भनेर ती मगन्ते भिखारीले भनिसकेपछि अनि गुरुलाई त्यस दिन ज्ञान भएछ, ओहो, ईश्वरको आराधना गर्नका लागि ठुल्ठुलो स्वरमा कराउनु पर्ने, ठुल्ठुलो बाजा बजाउनु पर्ने, अनि गाउँै थर्किने गरी माइक लगाउनु पर्ने, अनि ठुल्ठुलो स्वरमा प्रार्थना गर्नुपर्ने, कराउनु पर्ने, यस्तो त केही पनि होइन रहन्छ त। यदि भगवान्लाई त्यसरी कराएर मात्रै सुन्ने भगवान् हो भने भगवान्लाई के भगवान् त, हामी एउटा ढुङ्गोलाई पनि प्रतिष्ठित गरेर भगवान् मानिराखेका हुन्छौँ। त्यो ढुङ्गालाई सुनाउनुको केही अर्थ छैन, त्यसलाई एउटा प्रतीकात्मक मात्रै मान्ने हो र भगवान् स्वयंले हाम्रो अवस्था हेरेर हामीलाई के आवश्यक पर्छ त्यो दिनुहुन्छ भन्ने ढङ्गले गुरुले कुरा बुझ्नुभएछ। र उहाँ पनि मौन ध्यान गर्न बस्दाखेरि कुनै आवाज ननिकाली मुख नचलाइकन मौन ध्यान गर्नुहुँदो रहेछ। शिष्यहरूलाई त्यो प्रसङ्ग गुरुले सुनाउनु भएछ र अनि शिष्यहरू पनि सन्तुष्ट भएछन्। मित्रहरू, वास्तवमा हामीले भगवान्लाई जहिले पनि शङ्का गरिराखेका छौँ। भगवान्मा हामी विश्वासै छैन हाम्रो। यति काम गरिदेऊ अनि म यो चढाउँछु, यो चिज ल्याएर चढाउँछु, अथवा मलाई परीक्षामा पास गरिदेऊ अनि म 1 किलो लड्डु ल्याएर चढाउँछु, अथवा मेरो कुनै काम बनाइदेऊ अनि म एउटा वस्त्र ल्याएर चढाउँछु। यसरी सौदाबाजी हामी भगवान्सँग गरिराखेका हुन्छौँ। यदि हामीसँग साँचो भक्ति छ, साँचो श्रद्धा छ र विश्वास छ भने त पहिले नै लगेर चढाए हुन्छ नि। भगवान्ले गर्ने त गरिहाल्नुहुन्छ। त्यो चाहिँ व्यापारी खालको, व्यापारको जस्तो, लेनदेनको जस्तो हामी काम गरिराखेका हुन्छौँ। यो कुरा एकदमै मननीय छ। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। पुनः यस्तै सुन्दर प्रसङ्ग लिएर यहाँहरू समक्ष आइपुग्ने बाचा गर्दै अहिलेलाई भने म बिदा चाहन्छु। हस्त, नमस्कार।